नमस्कार है।
हजुर, नमस्कार।
हजुर, कहाँबाट आउनुभएको?
म चाहिँ नि बाहिर झापाबाट आएको।
हजुर, अनि के समस्याले आउनुभएको भन्नुहोस् त?
मेरो यो चाहिँ नि सोल्डरको चाहिँ नि दुखाइ थियो, 6 महिना जति भयो होइन। त्यो सोल्डरको पेन एकदम दुखाइ थियो। त्यही समस्याले आएको म।
जस्तै हजुरलाई के के गाह्रो थियो मलाई भन्नुहोस् त।
मलाई एकदमै गाह्रो थियो, यस्तो हात उठाउनहरू हुन्न थियो, केही हात उठाउन यताउति काम गर्न साह्रै अप्ठ्यारो भइरहेको थियो, यस्तो फ्रिडम थिएन।
थिएन। अनि गर्दनको चाहिँ के थियो हजुर, गर्दनको दुखाइ?
एकदमै फ्रिडम। गर्दनको दुखाइ त यस्तो सुत्दाखेरि चाहिँ नि यो सोल्डरले गर्दाखेरि पुरा दुखाइ हुन्थ्यो। अहिले चाहिँ नि त्यस्तो केही दुखाइ छैन, एकदम फ्रिडम भएको छ।
जस्तै आज हाम्रो फिजियोथेरापी सकियो होइन?
हजुर।
आजको दिन कस्तो महसुस भइरहेको छ, दुखाइ कस्तो छ?
दुखाइ केही छैन, टोटल जिरो फिल महसुस गरिरहेको छु होइन। अब हजुरले चाहिँ नि मलाई 10 डेजको उ दिनुभएको थियो, तर 5 डेजमै मेरो फिट एन्ड फाइन जस्तो एकदम जिरो निको महसुस गरिरहेको छु होइन।
निको।
केही पेनै महसुस गरेको छैन मैले।
जस्तै हामीले हजुरलाई फिजियो गऱ्यौँ होइन?
हजुर।
त्यसपछि एक्सर्साइजको पनि सिकायौँ, पोस्चरको कुराहरू पनि हजुरले चाहिँ फ्युचरमा गर्नु पर्ने हुन्छ। अब सहज त सबै कुरामा भएको छ होइन? जस्तै सुत्न बस्न हात चलाउन सहज भएको छ। काठमाडौँ फिजियोथेरापीको सर्भिस कस्तो लाग्यो?
एकदम सर्भिस एकदम राम्रो लाग्यो होइन। हजुरले चाहिँ गर्न पर्ने डक्टरहरूले चाहिँ एउटा चाहिँ व्यवहार हुन्छ नि तपाईँको, एकदम राम्रो लाग्यो। अब 10 डेजको उ दिनुभएको थियो, 5 डेजमै म फिट एन्ड फाइन भएँ होइन। अब डक्टरको एउटा चाहिँ नि राम्रो बोलचाली सबै कुरा एउटा एकदम राम्रो लाग्यो। सबै आइदिनु होला चाहिँ नि, कुनै समस्या भए पनि राम्रो उहाँले एकदम राम्रो, मतलब कोही हुन्छ नि त्यस्तो अलिकति गर्नुपर्छ, आइरहेको मान्छे भन्ने खालको उहाँमा सोच छैन। अब 10 डेजको टाइम दिनुभएको थियो मलाई होइन। क्लियरली कुरा अब 5 डेजमै म फिट एन्ड फाइन भएँ, आज चाहिँ डिस्चार्ज हुँदै हुँदैछु।
डिस्चार्ज ठिक छ, अब व्यायाम कन्टिन्यू गर्नुहोस्, पोस्चर मिलाउनुहोस्, एक्सर्साइज गर्दै गर्नुहोस्।
हजुर।
इन्टरभ्यू दिनुभयो, धन्यवाद है।
धन्यवाद।